कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas Bank.
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। मेलम्ची खानेपानी विकास आयोजनाको 90% भन्दा बढी काम सकिसकेको अवस्थामा इटालियन ठेकेदार कम्पनी सीएमसीले ठेक्का तोडेपछि उपत्यकावासीहरूमा पुनः निराशा छाएको छ। यसका लागि संसदको अर्थ समितिले अन्यलता तत्काल अन्त्य गरी काम सुचारू गर्न खानेपानी तथा सरसफाई मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै सरकारले 10 वर्षमा 50 लाख पर्यटक नेपाल भित्राउने योजनाका साथ काम गरिरहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताएका छन्। उता अख्तियारले पोलिमर नोट छपाईमा भ्रष्टाचार गरेको आरोपमा राष्ट्र ब्याङ्कका तत्कालीन गभर्नर तिलक रावल सहित 3 जना विरुद्ध मुद्दा दायरा गरेको छ। आजको कार्यक्रममा हामी प्रदेश 2 मा लेखा परीक्षणबारे छलफल, सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार लगायत साताका थप सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले करको दायरा वृद्धि गर्दै लगेको बताउनु भएको छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले सरकार करको दर नभई दायरा विस्तार गर्नतर्फ अग्रसर भएको उल्लेख गर्नुभयो। साथै कार्यक्रममा मन्त्री खतिवड़ाले भन्सार बिन्दुमा कडाई गर्न सके अन्य कर क्षेत्रमा समस्या नरहने पनि बताउनुभयो।
भन्सारको बिन्दु हामीले ठिक राख्न सक्यौँ भने बाँकी कर प्रणालीका अरू संरचनाहरू र अरू प्रक्रियाहरू स्वतः व्यवस्थित हुँदै जान्छन्। होइन भने के हुन्छ, मैले यो कुरा पहिले पनि भनेको थिएँ। भन्सारबाट 1000को सामान 100 रुपियाँमा छुटायो अनि 1100 1200मा बेच्यो भनेर दरबार मार्गमा छापा हान्नुको कुनै अर्थ छैन। हामीले 1000को माल 1000मै छुटाइयो भने मात्रै दरबार मार्गमा गएर तिमीले बढी मूल्य ल्याऊ भन्न सुहाउँछ। सामान तल 100 रुपियाँमा छोडिदिने अनि हामीसँग त्यो नैतिक अधिकारै रहँदैन कारवाही गर्ने। त्यसो हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो भन्सार प्रशासन हो। अब यो सन्दर्भ मूल्य किन राखियो भन्ने विषयको पनि प्रसङ्ग आउँछ। हाम्रा केही आधारभूत मान्यताहरू छन् यो सरकारका। हामी केही आधारभूत वस्तुहरूमा आत्मनिर्भर हुन चाहन्छौँ। हामी आत्मनिर्भर हुने कुरालाई तपाईँहरू कसैले पनि विरोध गर्नुहुन्न। हामीलाई सिमेन्टमा आत्मनिर्भर हुनु छ, हामीलाई चिनीमा आत्मनिर्भर हुनु छ, हामीलाई कागजमा आत्मनिर्भर हुनु छ, हामीलाई निर्माण सामग्रीमा आत्मनिर्भर हुनु छ, हामीलाई अन्य कतिपय उपभोग्य वस्तु जुन मुलुकमै निर्माण हुन्छ, जुन मुलुकमै हामीले विकास गर्न सक्छौँ, ती वस्तुहरूमा आत्मनिर्भर हुनुपर्छ। सधैँ किनेर खाने र विप्रेषणले मात्रै हाम्रो उपभोगलाई धानिरहने प्रक्रियाले त हामीलाई कहिले पनि दिगो विकासमा लैजाँदैन।
साथै सोही कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक विष्णु नेपालले करको दायरामा नआएका विभिन्न सामाजिक सङ्घ संस्था एवं अन्य निकायलाई समेत सरकारले दिएको समय सीमाभित्र कर बुझाउन आग्रह समेत गर्नुभयो।
आयकर ऐन 2058 को दफा 10 को खण्डसम्म केही रकमहरू त्यस्ता सामाजिक संस्थाहरूको रकमहरूमा कर छुट्याउने, अरूमा कर लाग्छ। यसै कारणले सरकारले अहिले सामाजिक संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका सामाजिक संस्थाहरूले गत वर्षको अथवा आर्थिक वर्ष 74-75 को आय विवरण बुझायो भने त्यसभन्दा अगाडिको चाहिँ विवरण र कर चाहिँ मिलाउने नलाग्ने व्यवस्था गरेको छ। त्यस कारणले सम्पूर्ण व्यवसायीहरूलाई सामाजिक संस्थाहरू सञ्चालन गरेको हुनुहुन्छ, चाहे व्यवसाय गर्नुभएको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले दिएका छुट सुविधाहरू उपयोग गरेर कर सहभागिता गरेर अगाडि बढिदिनुहोस्।
यसैगरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्षले सरकारलाई करमा देखिएको समस्यामा समाधान गर्न आग्रह गर्नुभयो। यस्तै शनिबार नै अर्थमन्त्री डाक्टर खतिवड़ाले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको 27औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै अहिले सरकार दर्जनौं कानुन संशोधन गर्दै आर्थिक विकासमा अघि बढिरहेको बताउनुभयो।
साथै निजी क्षेत्रका समस्यामा सरकार संवेदनशील रहेको पनि बताउनुभयो।
अब मैले यहाँ उठेका विषयहरू हामी के गर्दैछौँ, तपाईँहरूका समस्या हामी कसरी सम्बोधन गर्दैछौँ र तपाईँहरूका स्थानीय समस्यालाई हामीले कसरी हेरेका छौँ, यो विषयमा अलिकति बोल्न यहाँहरूसँग मैले अनुमति चाहेँ। अहिले सरकार आधारभूत रूपमा सङ्घीयता कार्यान्वयनको लागि, जनताका मौलिक हक अधिकारहरूलाई स्थापित गराउनको लागि र प्रदेश र स्थानीय तहमा दिएका अधिकारहरूलाई व्यवस्थित गर्न र साधन स्रोत सम्पन्न तुल्याउँदै क्षमताको उपयोग गरेर स्थानीय तहमै सेवा प्रवाह गर्नलाई सबल बनाउनेतर्फ सङ्घीय सरकार लागिरहेको छ। दर्जनौँ कानुनहरू हामीले यो बिचमा संशोधन गरिसकेका छौँ। मौलिक हकका कुराहरू, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, पिउने पानीको अधिकार, कामको अधिकार, सामाजिक सुरक्षाको अधिकार, यी सबै अधिकारहरू हामी स्थापित गर्दैछौँ। सामाजिक सुरक्षाको हक हामीले चाहिँ अघि बढाइरहँदाखेरि युवाहरूलाई खास गरी रोजगारीमा आबद्ध गर्ने, त्यस रोजगारीमा आबद्ध गर्नको लागि चाहिने न्यूनतम पुँजीहरू, बीज पुँजीहरू ब्याङ्किङ प्रणालीबाट उपलब्ध गराउने, त्यसको लागि ब्याज अनुदान दिने, व्यवसायहरूको बिमा गरिदिने र युवाहरूलाई उद्यमशील बनाएर उहाँहरूलाई उत्पादनसँग जोड्ने, उत्पादनमा नजोडिने श्रम शक्ति अथवा नागरिकलाई हामीले सामाजिक सुरक्षाको माध्यमबाट, चाहे त्यो बाल संरक्षण अनुदान होस्, चाहे त्यो वृद्ध भत्ता होस्, चाहे त्यो अपाङ्गता सम्बन्धी भत्ता होस्, चाहे त्यो एकल महिला भत्ता होस्, चाहे त्यो सीमान्तकृत अथवा लोपोन्मुख जातिका जनजातिहरूका लागि दिइने सामाजिक सुरक्षाहरू।
यसैगरी सोही साधारण सभामा निजी क्षेत्र सरकारको आर्थिक विकासमा सहकार्य गर्दै अघि बढ्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले बताइन्।
अहिले देशले एउटा आर्थिक समृद्धितर्फ अगाडि बढेको छ र आर्थिक समृद्धिलाई, समृद्ध नेपाललाई साकार पार्नको लागि आर्थिक विकास नै हो र त्यसको लागि सम्पूर्ण निजी क्षेत्रले सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरामा पनि हामी उहाँहरूलाई हातेमालो गर्छौँ भनेर भनिसकेको अवस्था पनि छ। धेरै लामो समयको सङ्घर्षपछि आज यो समय आएको छ र अवश्य नै आउने दिनहरू अझ राम्रो हुन्छ भन्ने हामीले विश्वास लिएको छु।
साथै सरकारले हालै सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले पनि सरकार र निजी क्षेत्रको सम्बन्ध अझै प्रगाढ रहने विश्वास लिएको छ।
भर्खर योगदानमा आधारित जुन यो सामाजिक सुरक्षा योजना चाहिँ लागू भएको छ, त्यो साँच्चै भन्दा यसमा दुईटा चिजहरूलाई चाहिँ बेस गरेर आएको चाहिँ हो। यो यहाँहरूलाई भन्नुपर्दा व्यवसायको हिसाबमा भन्नुपर्दाखेरि यो श्रम लचकतालाई चाहिँ आधार बनाएर चाहिँ आएको छ भने जुन काम गर्ने श्रमिकहरूको चाहिँ हिसाबमा गर्दाखेरि उनीहरूको त्यसपछिको यो उनीहरूको सामाजिक सुरक्षाको हिसाबले चाहिँ आएको छ र त्यसैको कारण, त्यसैको प्रतिफल वास्तवमा अहिले यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष आएको कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहिँ चाहन्छु।
यस्तै शनिबार नै अर्थमन्त्री खतिवडाले नेपालगञ्ज भन्सार कार्यालयको पनि निरीक्षण गर्नुभयो।
दर्शकवृन्द, हामीसँग थप सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण कार्यलाई थप प्रभावकारी तथा पारदर्शी बनाउने उद्देश्यले विभिन्न प्रदेशमा लेखा परीक्षण सम्बन्धी अन्तर्क्रिया गर्दै आएको छ। यसै क्रममा गत साता प्रदेश नम्बर 2 का केन्द्र, प्रदेश तथा स्थानीय तहका प्रतिनिधिहरूलाई भेला गराई छलफल कार्यक्रम सम्पन्न गरेको छ। छोटो सामग्री अबको प्रस्तुतिमा।
महालेखा परीक्षकको कार्यालयले प्रदेश नम्बर 2 र 3 मा लेखा परीक्षण सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेको छ। गत साता आयोजित छलफलमा प्रदेश कार्यालयसहित स्थानीय तहका पदाधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालले लेखा परीक्षणको विधि र प्रक्रियाबारे जानकारी गराउनु भएको थियो।
हिजोसम्म अडिटर, रजिस्टर अडिटर खटेर आएको हुन्थ्यो, उसको लेटर प्याड अथवा छाप झोलामा बोकेर हिँडेको हुन्थ्यो, जहाँ मान्छे भेटिन्छ त्यहीँ छाप लगाएर हिँड्थ्यो, त्यहीँ प्रमाणित गरेर हिँड्थ्यो, हिसाबसम्म हेरिदिन्थ्यो होला, मिल्यो कि मिलेन भनेर अङ्कसम्म हेरिदिन्थ्यो होला। तर अडिटर जेनरल त्यति मात्रै हुँदैन। अडिट गर्दाखेरि उसले हिसाब मात्रै हेर्दैन, मिल्यो कि मिलेन भन्ने मात्रै हेर्दैन, उसले हेर्ने संविधानमै कुराहरू छ के हेर्नुपर्ने भनेर। त्यहाँ छ पाँचवटा कुराहरू हेर्छ: मितव्ययिता, नियमितता, कार्यदक्षता, प्रभावकारिता र औचित्य। यति कुरा हेर्दाखेरि गरेको खर्च अथवा आम्दानी दुरुस्त देखियो भने छोड्छ, होइन भने छोड्दैन। त्यसैले खालि हिसाब मात्रै हेर्ने, बिल भरपाई मात्रै हेर्ने, कागज मात्रै हेर्ने त्यस्तो होइन। अडिटर जेनरलले त्योभन्दा बढी गएर हेर्छ र त्यो हेर्ने भनेको चाहिँ तपाईँको सबै कुराहरू हेर्छ। नियमितता भनेको कागजपत्र, ऐन, नियम, नीति, विधि सबै मिल्या छ कि छैन त्यो हेर्छ। इकोनोमी अथवा मितव्ययिता भनेको खर्च गर्दाखेरि एकदम फजुल खर्च नहुने गरी, सरकारी नोक्सानी नहुने गरी गरिया हो कि होइन त्यो हेर्छ। इफिसियन्सीको हिसाबले त्यो खर्चबाट चाहिँ जति गर्दाखेरि जे चाहिँ दक्षता हो त्यो भयो कि भएन त्यो हेर्छ र खर्च गरिसकेपछि त्यसबाट चाहिँ केही रिजल्ट निस्क्यो कि निस्केन, इफेक्टिभनेस त्यो पनि हेर्छ। यो सबै कुरा हेर्दा हेर्दै पनि यो सबै कुरा छ तर पनि औचित्यको हिसाबले हेर्दा यो गर्नै पर्ने काम थिएन भन्यो भने त्यो कुरा पनि हेर्छ।
पछिल्लो समय लेखा परीक्षणमा थुप्रै नयाँ विषयहरू थप गरेको जानकारी दिँदै उहाँले सहयोगका लागि सबैसँग आग्रह पनि गर्नुभयो। कार्यालयले यसअघि प्रदेश नम्बर 5 र 7 मा पनि यस्तो अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिसकेको छ।
अहिले 761वटा त सरकार, मेरो लागि 761वटा सरकार, सङ्घको लागि छुट्टै व्यवस्था छ। अब 2-3 हजार, 4 हजार, 5 हजार कति अफिस छ त्यसको सबै नै अडिट गर्नु पर्यो। स्थानीय तह 753 त्यो छुट्टै सरकार र प्रदेश चाहिँ 7वटा छुट्टै सरकार, छुट्टा छुट्टै सरकार, छुट्टा छुट्टै इन्डिपेन्डेन्सी, संविधानले नै छुट्टै अधिकार एक्सक्लुसिभ पनि दिया, त्यसपछि कन्करेन्ट अधिकारहरू पनि छ, सबै त्यहाँ लेखेको छ। भनेपछि त्यहाँ सिकाउने फलानाले भनेर कहीँ पनि लेखेको छ। सङ्घको मान्छेले सिकायो भने कार्यक्षेत्र पर्छ र प्रदेशको मान्छेले सिकायो भने कार्यक्षेत्र पर्छ र स्थानीय तह पर्दैन। स्थानीय तहले उसो भए त प्रदेशतिर सङ्घतिर गयो भने सिकाउँला, उस्तै उस्तै हुन्छ। यहाँ सोच्ने हो भने यो चाहिँ प्रदेश नम्बर 2 पनि हो, नेपाल राज्य हो, सङ्घीय सरकार पनि छ यहाँ, त्यस सँगसँगै प्रदेशको पनि छ होला, तर पर्छ के भन्दाखेरि वीरगञ्ज महानगरपालिकाभित्र पर्छ यो, उसको कार्यक्षेत्र पनि पर्छ नि। त्यसैले प्रदेशले सङ्घतिर सिक्ने अथवा माथि सिक्ने भन्दा पनि आफू आफूले सिक्नु पर्यो, आफू आफूले त्यो व्यवस्थापन गर्नु पर्यो। जे जे अधिकारहरू दिएको छ त्यसलाई व्यवस्थापन गर्नुको लागि आफू आफूले व्यवस्थापन गर्नु पर्यो।
लाखौँको फिगरमा खर्च गर्ने गाविस र नगरपालिका, विगतका गाविस र नगरपालिकाहरूले अहिले स्थानीय तहको रूपमा चाहिँ करोडौँ रुपियाँ खर्च गर्छन्। मलाई लाग्छ 25-30 करोडभन्दा कम बजेट भएको त कुनै पनि गाउँपालिका छ जस्तो मलाई लाग्दैन नेपालभरमै, त्यो मिनिमम नै होला। त्योभन्दा बढी आफ्नो आय स्रोत भएका स्थानीय तहहरू प्रशस्तै छन्। त्यसै गरी 7वटा प्रदेशमा प्रदेश सरकार छन्। हाम्रै प्रदेश सरकारको कुरो गर्ने हो भने पनि हामी 35-40 अरबको चाहिँ बजेटको चाहिँ हामीले अनुमान गरेका छौँ। त्यसकारण चाहिँ खर्च गर्ने विनियोजन गर्ने, त्यसको लेखापालन गर्ने र त्यसको लेखा परीक्षण गर्ने, एक किसिमले भन्ने हो भने स्रोत साधन परिचालन पनि गर्ने र आर्थिक अनुशासनको पाटोलाई बलियोसँग बाँध्ने विषय पनि हाम्रो क्षेत्रमा अधिकारको सँगसँगै त्यो हस्तान्तरण भएर आएको छ।
महालेखाले प्रत्येक वर्षको अन्त्यमा अघिल्लो आर्थिक वर्षको विस्तृत लेखा परीक्षण गर्ने गर्छ। सोही अन्तर्गत अहिले गत आर्थिक वर्ष 2074-75 को केन्द्र, प्रदेश र स्थानीय तहको लेखा परीक्षणको काम भइरहेको छ। साउन 15 गतेबाट सुरु भएको लेखा परीक्षण माघ मसान्तभित्र सक्ने लक्ष्य राखिएको छ।
हामीले 2075 माघ मसान्तभित्र जिल्लामा रहेका सबै जिल्लादेखि लिएर केन्द्रका सबै कार्यालयहरूको लेखा परीक्षण हामी सम्पन्न गर्छौँ र हामी फागुन र चैत महिनामा प्रतिवेदन तयार गर्छौँ। हाम्रो चैत र मसान्तभित्र हाम्रो वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रस्तुत गर्ने हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रममा यहाँहरूको सहयोग रहेको छ। यहाँहरूले कागजात देखाउने, श्रेष्ठता देखाउने र लेखा परीक्षकहरूबाट उठेका प्रश्नहरूको सन्दर्भमा अथवा उठाएका कुराहरूको सन्दर्भमा अलिकति आफ्नो जवाब प्रतिक्रिया दिने र त्यसलाई फर्च्यौट गर्ने, गराउने यो काम गर्नुहुनेछ। र मुलुकको समग्र आर्थिक अनुशासन, आर्थिक व्यवस्थापन, आर्थिक प्रशासनमा जवाफदेहिता, विधिको पालना र त्यसका माध्यमबाट पारदर्शिता कायम गर्न दत्तचित्त एउटा संस्था महालेखा परीक्षकको कार्यालयले यो हरेक प्रदेश प्रदेशमा र विभिन्न जिल्लाहरूमा यस्तो किसिमको अन्तर्क्रिया र यो छलफल कार्यक्रमको आयोजना गरिआएको छ।
त्यस्तै छलफलमा सहभागीहरूले लेखा परीक्षण कार्यमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। कर्मचारी अभावमा कामलाई प्रभावकारी बनाउन नसकेको गुनासो उहाँहरूको थियो।
हामीहरू चाहिँ नयाँ नयाँ जब आफ्ना आफ्ना स्थानीय निकायहरूमा गयौँ, नयाँ स्थापित भएका निकायहरूमा त्यति समस्या देखिएन, तर पुराना निकायहरू जुन पहिलादेखि काम गरिराखेका थिए उनीहरूको समस्या के देखियो भने पहिलाका त्यहाँ पाइलअप समस्याहरू थुप्रै छन्, स्पेसली तपाईँको लेखासँग सम्बन्धित बेरोजुका कुराहरूमा र अन्य कुराहरूमा, प्रक्रियागत कुराहरूमा पनि समस्या त्यहाँ देखिएका छन्। ती कुराहरूको पनि कसरी फर्स्युट गर्दै जाने हो, त्यहाँ दुईवटा किसिमको छ, एउटा तपाईँको सैद्धान्तिक छ र एउटा जुन हाम्रा प्रक्रियागत कुराहरू छ त्यो आफ्नो ठाउँमा छँदैछ। ती दुइटै विषयहरूलाई कसरी टुङ्ग्याउने हो, यो विषय एउटा छ। र भोलि जुन हामीले अब गर्नुपर्ने कार्यहरू छन्, या अहिले जुन हामी गरिराखेका छौँ, त्यसमा पनि धेरै कुराहरूका प्रोसिड्युरहरू क्लियर छैन।
सबै स्थानीय तहहरूमा लेखापालहरूको हामीले पदपूर्ति गर्न सकेका छौँ कि छैनौँ, यी कुराहरूमा हामीभित्र भएका समस्याहरू देखिरहेका छौँ भने यसको पनि कसरी हुन्छ त्यसलाई पदपूर्ति गर्नेतिर पनि माथि सरकारलाई ध्यान आकर्षण गराउनको लागि पनि उहाँलाई म आग्रह गर्न चाहन्छु।
जनप्रतिनिधिहरू परिणामको मात्रै कुरा गर्छ, प्रोसेसको कुरा उसले बुझ्दैन। तर त्यो अतिवादी चिन्तन हो भन्छु म। कर्मचारी साथीहरू पनि परिणाममा केन्द्रित छैन, आफ्नो जागिर गइहाल्छ कि प्रोसेसमा मात्रै अल्मलित। यो दुईटै अतिवादी चिन्तन हो। माननीय प्रमुख लेखा परीक्षकज्यू यहाँ हुनुभएको बेला मैले यो भन्नै पर्छ।
यो पटकदेखि कार्यालयले केन्द्र, प्रदेश र स्थानीय गरी तिनै तहको करिब 6000 युनिटको लेखा परीक्षण गर्नेछ।
हामीसँग बिजनेस राउन्डअपका सामग्रीहरू बाँकी नै छन्, त्यसअघि पुनः छोटो ब्रेक। ब्रेक्जिटपछि बेलायतले अवलम्बन गर्ने प्रस्तावित इमिग्रेसन कानून सार्वजनिक गरेको छ, जसअनुसार अब बेलायतमा काम गर्नका लागि युरोप तथा युरोप बाहिरी मुलुकबाट आउने नागरिकलाई समान नियम लागू हुने बताइएको छ। उता सरकारले आगामी 6 महिनाभित्र रेल सञ्चालन गर्ने गरी जनकपुर जयनगरमा सञ्चालन हुने रेल खरिदका लागि 50 करोड बजेट विनियोजन गरेको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले विश्वमा आएको सूचना प्रविधि नेपालको बैंक तथा वित्तीय संस्थाहरूले पनि अवलम्बन गर्नुपर्ने र जसका लागि दक्ष जनशक्तिको आवश्यकता पर्ने बताउनु भएको छ। यसका लागि बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना कर्मचारी नियुक्ति गर्दा विशेष ध्यान पुर्याउनु पर्ने काठमाडौँमा आयोजित Transformation of Human Capital of Digital World नामक सम्मेलनमा गभर्नर नेपालले बताउनु भएको हो। यसैगरी सोही सम्मेलनमा बिफिनले Risk Management Association of India र Care Advisor Research and Training लिमिटेडसँग छुट्टा छुट्टै सम्झौता गरेको छ।
उक्त सम्झौता पश्चात नेपाल र भारतका बैंक तथा वित्तीय संस्था र बीमा क्षेत्रमा देखा पर्ने समस्याहरूको समाधान, खोज, सहयोग र कर्मचारीहरूलाई आवश्यक तालिम उल्लेखित संस्थामा गरिने बताइएको छ। कतारको वाणिज्य बैंक दोहा बैंकले नेपालमा शाखा खोल्ने भएको छ, जसको तयारी स्वरूप उक्त बैंकले गत बुधबारबाट काठमाडौँमा प्रतिनिधि कार्यालय सञ्चालनमा ल्याएको छ। बैंकले रेमिट्यान्स सेवा, एलसी तथा ग्यारेन्टी, नेपाली बैंकहरूलाई ट्रेजरी बिल्स, सरकारी ऋणपत्रमा लगानी तथा विदेशी मुद्रा निक्षेप सुविधा प्रदान गर्ने बताएको छ। यसबाट नेपाल र कतारबीच द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धनमा सहयोग पुग्ने विश्वास बैंकले लिएको छ। यसका साथै बैंकले सहुलियतमा रेमिट्यान्स सेवा प्रदान गर्नका लागि नेपालका विभिन्न बैंकहरूसँग पनि सहकार्य गरिरहेको बताइएको छ। सन् 1978मा खुलेको दोहा बैंकले भारत, बङ्गलादेश, सिङ्गापुर, दक्षिण अफ्रिका, दक्षिण कोरिया, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा प्रतिनिधि कार्यालय र शाखा कार्यालय सञ्चालनमा ल्याइसकेको छ। बैंकको वित्तीय विवरणको आकार 24 अर्ब 80 करोड अमेरिकी डलर रहेको छ। बीमा समितिले सम्पत्ति बीमा तथा घर बीमा लेख प्रतिस्थापन गरेको छ। हालसम्म प्रचलनमा रहिआएको निर्जीवन बीमा व्यवसाय अन्तर्गतको अग्नि बीमा र गृहस्थ बीमालाई समितिले एकैपटक परिमार्जन गरेको हो।
हामी यस्तो जोखिमको ठाउँमा छौँ जहाँ भूकम्प त तपाईँ एक दुई वर्ष अगाडि हामीलाई थाहा छँदैछ, त्यसपछि अर्को चाहिँ बाढी एक वर्ष अगाडि नै हामीलाई थाहा छ, अनि त्यो चट्याङ अनि आगलागी लगायतका जुन समस्याहरू छन् नि, जोखिमहरू छन् नि, त्यसबाट कतिपय नेपालीहरूको जुन जिन्दगीभर कमाइ गरेर बनेको एउटा घर हुन्छ त्यो नै ध्वस्त भइसकेपछि एउटा ठुलो समस्यामा परेका हुन्छन् भने राज्यले चाहिँ ठुलो राहत वितरण गरेको छ। यो सबै व्यवस्थालाई कभर गर्ने गरेर हामीले चाहिँ एकीकृत सम्पत्ति बिमा निर्देशिका चाहिँ आगामी माघ 1 गतेदेखि सबै बिमा कम्पनीहरू मार्फत सञ्चालन गर्दैछौँ र त्यो बारेमा पनि हामीले आम पत्रकार जगत र सम्पूर्ण बिमा कम्पनी र सर्वसाधारणमा जानकारी गराउने यो दुईटा उद्देश्यले हामीले चाहिँ यो पत्रकार सम्मेलन आयोजना गरेको।
उक्त परिमार्जित बीमा लेख बीमा ऐन 2058लाई परिमार्जन गरी बीमा निर्देशिका जारी गरिएको हो। सो बीमा निर्देशिकाले निजी प्रयोजनका आवास र व्यावसायिक प्रयोजन आवासलाई बीमा लेख अन्तर्गतका सबै प्रकारका बीमा योग्य जोखिमलाई समेटेको छ। जारी बीमा लेख निर्देशिका माघ 1 गतेदेखि लागू गरिने बीमा समितिले जनाएको छ।
यसमा मूलत हामीले दुईटा यो सम्पत्ति बिमालाई दुई भागमा बाँडेका छौँ। एउटा चाहिँ गार्हस्थ खालको चाहिँ सम्पत्ति बिमा, जो चाहिँ आफ्नो घर मात्र हो कि आफ्नो सर्वसाधारण मान्छे बस्ने प्रयोजनको लागि मात्र बनाइएको जुन घर छ त्यो घरको लागि चाहिँ गार्हस्थ सम्पत्ति बिमा, र जुन व्यावसायिक प्रयोजनको लागि बनाइएका घरहरू छन् त्यसलाई व्यावसायिक सम्पत्ति बिमा, यसरी दुई भागमा हामीले बाँडेका छौँ। र विगतमा के थियो भने एउटै थियो, गार्हस्थको र चाहिँ व्यवसायको एउटै प्रकारको थियो। तर गार्हस्थमा चाहिँ त्यसो गर्दाखेरि गार्हस्थ बिमाले चाहिँ प्राथमिकता पाउन सकेन कि, किनभने तपाईँलाई उदाहरणको लागि मैले भन्न चाहन्छु, कुनै घर छ भने त्यसमा चाहिँ त्यति ठुलो जोखिम हुन सक्दैन, हुलदङ्गाले आएर चाहिँ कसैले रिसिबीले ढुङ्गाले हानिदिने यताउता त हुँदैन घरमा त, भने व्यावसायिकमा चाहिँ आन्दोलन हुनसक्छ, मजदुरको आन्दोलन हुनसक्छ, त्यहाँ जोखिम बढी हुन्छ। त्यस कारण हामीले अलिकति चाहिँ त्यो घरलाई चाहिँ महत्त्व प्रदान गरेर, गार्हस्थलाई महत्त्व प्रदान गरेर र अर्कोतर्फ के भन्दाखेरि चाहिँ जुन व्यावसायिक छ त्यसलाई छुट्याएर चाहिँ हामीले दुई भागमा बाँडेका छौँ।
यसैगरी बीमा समितिले परिमार्जन गरेको सम्पत्ति तथा घर बीमा लेख अन्तर्गत अग्नि, हावा, पानी, भूक्षय, चट्टान, विस्फोटन लगायतका 12वटा क्षतिहरूलाई समेटेको छ।
हामीले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसँगका नगरपालिका, महानगरपालिका र गाउँपालिकाका कतिपय ठाउँमा हामीले इन्टरेक्सन गऱ्यौँ। बिमा समिति म आफै गएर चाहिँ त्यहाँको मेयर साहब र निर्वाचित पदाधिकारीहरूसँग र उहाँहरूसँग बसेर हामीले बिमाको कार्यक्रम कसरी ल्याउन सकिन्छ भन्ने बारेमा छलफल गर्दाखेरि हामीले के फिडब्याक पाएको थियौँ भने दायरा बढाउने हो भने गार्हस्थ बिमालाई जुन चाहिँ व्यावसायिक बिमाबाट छुट्याउनुपर्छ भन्ने हाम्रो जुन सुझाव थियो त्यही अनुसार हामीले चाहिँ छुट्यायौँ त्यहाँबाट। र हामीले के बनायौँ भने करिब करिब 1 करोडसम्मको घर जुन छ गार्हस्थ प्रयोजनको लागि त्यसलाई जम्मा प्रति हजार 40 पैसा हेर्दाखेरि तपाईँ हामी जुन मध्यम वर्ग जुन छ र धेरै जो जोखिममा छ, मध्यम वर्गै हो जोखिममा चाहिँ, त्यसलाई कभर गर्ने किसिमले 1 करोडसम्मको घरको लागि 40 पैसा भनेपछि वार्षिक 4000मा हामीले चाहिँ त्यो जोखिम धारणा गर्ने। अग्नि हुन्छ, भूकम्प हुन्छ, अनि चट्याङको हुन्छ, विद्युत सर्किटको हुन्छ, जतासुकैबाट जेबाट भए पनि त्यो खालको हामीले ल्याएका छौँ।
एनएमबी बैंक लिमिटेडले बिना धितो 7 प्रकारका सहुलियत कर्जा योजना सञ्चालन गरेको छ।
नेपाल सरकारले जारी गरेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि अनुसार विपन्न वर्गका जनतालाई व्यवसाय र लघु उद्यमका लागि उक्त योजना सञ्चालन गरेको हो। 7वटा कार्यक्रम अन्तर्गत कृषि तथा पशुपन्छी कर्जा 10 लाख रुपियाँसम्म, शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख रुपियाँसम्म, वैदेशिक रोजगारबाट फर्केका युवा परियोजना कर्जामा 10 लाख रुपियाँसम्म, दलित समुदाय व्यवसाय विकास कर्जा 10 लाख रुपियाँसम्म पाउनेछन्। यस्तै भूकम्प पीडितहरूको निजी आवास निर्माणमा 7 लाख रुपियाँसम्म, महिला उद्यमशीलता 15 लाख र उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत 5 लाख रुपियाँसम्म कर्जा उपलब्ध बैंकले गराउनेछ। बैंकले कृषि पेसामा संलग्न महिलालाई लक्षित गरी अग्रणी महिला कृषि कर्जा पनि सञ्चालनमा ल्याएको छ। त्यसमा उत्पादन लागतमा आधारित रही 15 लाख रुपियाँसम्मको कर्जा बैंकले उपलब्ध गराउने बताइएको छ। राष्ट्रिय बीमा संस्थान र नेपाल पुनर्बिमा कम्पनीबीच बीमा सेवा सम्बन्धी सम्झौता भएको छ। उक्त सम्झौता अनुसार राष्ट्रिय बीमा संस्थानको जोखिम नेपाल पुनर्बिमा कम्पनीले वहन गर्नेछ। संस्थामा आबद्ध करिब 3 लाख भन्दा बढी बीमा लेखका 3 अर्ब भन्दा बढी बीमाङ्क रकमको जोखिम अब नेपाल पुनर्बिमा कम्पनीले वहन गर्ने भएको हो। सो सम्झौता पत्रमा राष्ट्रिय बीमा संस्थानका प्रशासक कविराज पाठक र नेपाल पुनर्बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारीले हस्ताक्षर गरेका छन्। युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 करोड 12 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो नाफा रकम गत वर्षको तुलनामा करिब 15% कम हो। सञ्चालन र कर्मचारी व्यवस्थापन लगायतका विभिन्न समस्याहरूले गर्दा 3 महिनामा कम्पनीले सोचे अनुसारको नाफा आर्जन गर्न नसकेको बताइएको छ।
हामी अहिले 30 करोड 24 लाखको क्यापिटलमा छौँ, पुँजी छ। हामीलाई अब बिमा समितिको नियमअनुसार 1 अरब क्यापिटल पुर्याउनु पर्ने हाम्रो दायित्व छ र यसमा हामी लागेका छौँ। हामीले अब चाँडै हामी पुँजी पुर्याउनेतिर काम। फर्स्ट क्वार्टरमा हाम्रो प्रफिट 1.12 जति, 1 करोड 12 लाखको हाराहारीमा प्रफिट आएको छ।
पछिल्ला दिनहरूमा बीमा बजारमा धेरै नयाँ कम्पनीहरूको उदय भएको छ। कम्पनीहरूको संख्यामा वृद्धिसँगै बीमाको दायरा पनि वृद्धि भएको छ, तर सोही अनुरूपमा बीमा दाबी भुक्तानीमा बीमितहरूले अझै झन्झट बेहोर्नु परेको गुनासो गर्ने गरेका छन्। युनाइटेडले भने दाबी भुक्तानीलाई प्राथमिकतामा राख्दै हालसम्म करिब 11 करोड रुपियाँ भन्दा बढीको दाबी भुक्तानी दिएको जनाएको छ। साथै केही समय पश्चात बीमाको नयाँ योजना ल्याउने तयारी पनि कम्पनीको छ।
अबको फोकस भनेकै हामीले क्लेममा दियौँ। अब क्लेम नै टाइममा नपाइकन अबको दिनमा बिजनेस कसैले पनि दिँदैन। बिजनेसको मेन फोकस भनेकै क्लेममा आयो। अब क्लेम बेस हुने भयो। अब मार्केटिङले बिजनेस ल्याउने भन्दा पनि उसले सर्भिस कस्तो राम्रो दिन्छ, क्लेममा कति चाँडो फिनिसिङ गर्छ, त्यसमै भर पर्ने भयो अबको बजार। म आइकन धेरै पेन्डिङ क्लेमहरू मैले सल्टाएको छु र झन्डै झन्डै 10.5-11 करोडको भोल्युममा, एमाउन्ट भोल्युमभन्दा 10.5-11 करोडमा क्लेम पेमेन्ट गरेका छौँ। र क्लेमको सङ्ख्या पनि म आएको अवस्थामा 1900 प्लस क्लेम भएकोमा मैले घटाएर अहिले 1500-1600 हाराहारीमा क्लेम ल्याएको छु र अझै क्लेममा हामीले ध्यान दिइरहेका छौँ। र बजारमा चाहिँ म्यासेज राम्रो गएको छ, क्लेममा टाइममा युनाइटेडबाट क्लेम आउँछ भन्ने म्यासेज चाहिँ राम्रो गएको छ। र अहिले हामीले भर्खरै बिमा समितिबाट एउटा स्किम चाँडो, सर्वसुलभ, राम्रो, सजिलो र छरितो होस् क्लेममा भनेर हामीले अहिले नयाँ स्किम पास गराएको छौँ र त्यो हामी आजभोलि तुरुन्तै त्यसलाई लागू गर्दैछौँ। यो दाबी ठामको ठाम, युनाइटेड इन्सुरेन्स नै जाम।
हाल कम्पनीले 29वटा शाखा कार्यालय र 15वटा बैंक तथा वित्तीय संस्थाहरूको सहकार्यमा आफ्नो सेवा उपलब्ध गराउँदै आएको छ।
आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा।
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas bank.